नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा। दार्जिलिङ सहर नजिकको कञ्चन भ्यू चियाबारीको ब्रिटिशकालीन बङ्गलोमा बिहान हुन अघि आगलागीको घटनाले दार्जिलिङ पहाडी क्षेत्रमा सनसनी छाएको छ भने यो घटनालाई लिएर चियाबारी प्रशासन तथा कञ्चन भ्यू टी ग्रुपले गहिरो शोक प्रकट गरेको छ। यो घटनालाई लिएर कञ्चन भ्यू टी कम्पनीले दार्जिलिङ सदर थानामा एक प्राथमिकता दर्ता गरेको छ। यस प्रकारको जानकारी कम्पनीको सुपरिन्टेन्डेन्ट विश्वदीप दुवा, तराई इन्डियन प्लान्टेसन एसोसिएसन सचिव एमके मित्र अनि कम्पनीका कानुनी सल्लाहकार सुदास गुप्ताले बताएका छन्। उनीहरूले यो घटनालाई लिएर कसैलाई शङ्का नगरिएको, पुलिस र जिल्ला प्रशासनमाथि न्याय मागेको कुरा बताए। हाल कञ्चन भ्यू चियाबारीमा लगभग 200 करोड रुपियाँ लागतको एउटा रिसोर्ट बनाउने कार्य भइरहेको छ। यो घटनाले यो कार्यमा विलम्ब हुन सक्ने बताएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय प्रवक्ता दुर्गा खरेलले प्रेस विज्ञप्ति मार्फत दिल्लीको जङपुरामा दुई गोर्खा चेलीमाथि भएको जघन्य हत्याको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा घोर निन्दा गर्दछ भन्दै सतप्त परिवारमा संवेदना प्रकट गरेका छन्। विज्ञप्तिमा उनले भनेका छन्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा माग गर्दछ कि हत्याराको चाँडोभन्दा चाँडो पक्राउ गरिएको हुनुपर्दछ अनि कठोरभन्दा कठोर सजाय दिएको हुनुपर्दछ। यसका साथै पहाडबाट मानिसहरू काम गर्न दिल्ली अनि अन्य ठुला सहरमा जाने गर्दछन्, उनीहरू त्यहाँ सुरक्षित छैनन्, कसले सुरक्षा गर्ने भनी प्रश्न उठाएका छन्। सिक्किम विधानसभाका जनआकलन समितिका अध्यक्ष एवं सोरेङ च्याखुङ समष्टिका विधायक आदित्य गोलेले सिक्किम गरिब आवास योजना अन्तर्गत नवनिर्मित 7 जना लाभार्थीको घरलाई धारावाहिक रूपमा उद्घाटन गरी लाभार्थीहरूलाई गृह प्रवेश गराएका छन्। उनले सम्बन्धित ग्रामीण प्रबन्धन एवं विकास विभागको सक्रिय पहलमा समयसीमा अवधिभित्र घरहरू भटाभट निर्माण गरिएकोमा सम्बन्धित अधिकारीहरूलाई पनि कृतज्ञता प्रकट गर्दै समष्टिका अन्य रहल लाभार्थीहरूको घर पनि चाँडै निर्माण कार्य सकिनुपर्ने अनि ती गरिबको घर निर्माण कार्यको गुणस्तरीयमा कुनै सम्झौता गरिनु नहुने बताए। कार्यक्रममा विधायक आदित्य गोलेका साथमा कृषि एवं बागवानी बोर्डका अध्यक्ष चन्द कुमार राणा, सम्बन्धित विभागका अभियन्तागण, अन्य पदाधिकारीगण र सत्तारूढ पार्टीका सक्रिय कार्यकर्ताहरूको सहभागिता रहेको थियो। दार्जिलिङदेखि सिक्किमको जोरथाङसम्म पुग्ने सडकको मध्यभाग अर्थात् तकभर क्षेत्रमा सडक बेहाल अवस्थामा बनेपछि अनि विभागीय पक्षबाट मर्मत अथवा निर्माण कार्य सुरु नगरिएपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको पहलमा सडक मर्मतको कार्य पुरा सुरु भएको छ। गत केही दिन अघि सिंहमारी संलग्न क्षेत्रका सबै सिन्डिकेटहरू, पिकअप भ्यान एसोसिएसन, माजदाका ड्राइभरहरू अनि कमानका सहप्रबन्धकहरू सिंहमारी स्थित गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा अध्यक्ष विमल गुरुङसँग एउटा सभामा बसेर सडक मर्मत गर्ने निर्णय लिएका थिए। निर्णय अनुसार प्रथम दिन सन्त माइकल स्कुल अघिदेखि खाल्डो पुर्ने काम गरियो भने अब यसलाई अलकत्र लगाएर राम्रोसँगले धेरै समयसम्म चल्ने सक्ने बनाउने भएको छ। दक्षिण सिक्किमको नामथाङ रातेपानी निर्वाचन क्षेत्रले सिक्किमको पहिलो प्लास्टिक मुक्त निर्वाचन क्षेत्र बनाउने पहल सुरु गरेको छ। क्षेत्र विधायक तथा सिक्किम सरकारका परिवहन मन्त्री सञ्जित खरेल, नामथाङका बीडीओ, विभिन्न सङ्गठन, व्यापारी तथा पार्टी कार्यकर्ताहरूले संयुक्त रूपमा प्लास्टिक मुक्त अभियानलाई सफल बनाउने कार्यको थालनी गरे। अभियानको थालनी क्षेत्र विधायक सञ्जित खरेलले मामरिङ पुलबाट सुरुवात गरेका थिए। नामथाङ रातेपानी क्षेत्रमा निस्कने फोहोरलाई सही स्थान र सही प्रकारले व्यवस्थापन गर्ने पहल भइरहेको जानकारी दिए। नामथाङका बीडीओ योगेन्द्र स्याङदेनले क्षेत्रले सुरु गरेको प्लास्टिक मुक्त अभियान पर्यावरण र मानव समाज दुवैका लागि लाभदायक रहेकोले यसमा सबैको सहभागी रहेको अपेक्षा रहेको बताएका छन्। जताततै फोहोर फाल्नेहरूलाई कारवाही गर्ने कानुनी व्यवस्था पनि रहेको उल्लेख गर्दै तथापि मानव समाज नै यसबारे सचेत भए त्यसबाट हुने फाइदा सबैलाई मिल्नेछ भन्ने बताए। राज्य सरकारको घोषणा अनुसार 16 नोभेम्बर अर्थात् स्कुलहरू खोलिएको छ। यसै क्रममा सुखे पोखरीबुङ क्षेत्रमा पनि 9 श्रेणीदेखि विद्यालय खोलिएको देखियो। विद्यार्थीवर्गलाई श्रेणी कक्षामा पस्न अघि कोभिड-19बाट सुरक्षित रहने नियमहरू पालन गर्न लगायो। साथै थर्मो स्क्यानर मसिनद्वारा तापमान नाप्ने काम गरियो। कक्षामा पनि विद्यार्थीहरूलाई सामाजिक दूरी कायम राखेर बसाइयो। इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रभारी विकास शर्माले विद्यालयमा कोभिड प्रोटोकल पूर्ण रूपले अपनाएर कक्षा सञ्चालन गरेको बताए। तिनले अब उसो नियमित रूपमा अध्ययन अध्यापन सुरु हुने पनि तिनको भनाइरहेको थियो।
सौगात क्याटरिङ सोनादाको मुख्य पहल तथा दार्जिलिङ सिक्किम एकता मञ्च इजरायलको सहयोगमा पुलुङदुङ निवासी प्रतीक्षा खवास तथा प्रियङ्का खवासलाई शैक्षिक उन्नतिको निम्ति चाहिने आवश्यक सरसामग्री प्रदान गरेको छ। साथमा क्याटरिङका सदस्यहरू खवास दियाको गाउँसम्म पुगी आवश्यक सरसामग्री प्रदान गरेको हो। स्मरण रहोस्, वर्ष 2012 सालदेखि सञ्चालित सौगातले आफ्नो व्यापारबाट भएको आयबाट केही आवश्यक परेकाहरूलाई सहयोग गर्दै आएको थाहा लागेको छ। सुके खण्ड अन्तर्गत पोख्रेबुङ ग्राम पञ्चायत 3 को मगरजुङ चियाबारी निम्न प्रान्त स्थित अरेन्ज भिल्ला जुनियर हाई स्कुलमा कार्यरत नेपाली विषयका सहशिक्षक भूषण राईको गत 24 सितम्बरको दिन आकस्मिक निधन भएको थियो। भूषण राईको आत्मशान्तिको स्कुल खोलिएको पहिलो दिन शिक्षणकर्मी तथा विद्यार्थीवर्गले मौन धारण साथै प्रार्थना गरे। प्रधानाध्यापिका रोशनी राईले भूषण राईको अनुपस्थितिले विद्यालयमा धेरै ठूलो क्षति उल्लेख गरिन्। सहशिक्षक कुन्दन गुरुङले विद्यालयमा स्थापना हुनमा भूषण राईको धेरै ठूलो योगदान रहेको बताउँदै उनको योगदानको सधैँ सम्मान गरिने पनि तिनले ठहर गरे। मिरिक छोटा टिङलिङका कथाकार अर्जुन थापाको दोस्रो कथा सङ्ग्रह परिवेशभित्रको लोकार्पण आउँदो 21 नोभेम्बर 2021मा नेपाली साहित्यको मूर्धन्य साहित्यकार नरबहादुर दाहालको प्रमुख अनि प्रगतिवादी साहित्यकार ख्यातिप्राप्त साहित्यकार कृष्ण प्रधानको विशिष्ट आतिथ्यमा हुने जानकारी आयोजक समितिका महासचिव मनोहर शर्माले दिएका छन्। प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङ र इन्द्रबहादुर राई साहित्यिक प्रतिष्ठान तराईको संयुक्त आयोजनामा सम्पन्न हुने उक्त कार्यक्रममा वर्ष 2021 को माध्यमिक परीक्षामा 70% भन्दा अधिक अङ्क ल्याउने विद्यार्थीहरू सम्मान जनाइने, मिरिकका युवा गायिका सुरक्षा सेन्चुरी र मिरिक आइडल दोस्रो सत्रमा विजेता विजय गिरीलाई पनि मञ्चको पक्षमा सम्वर्धना जनाइने उनले बताएका छन्। कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथिद्वयलाई पनि सम्मान जनाइने उनले थप जानकारी गराएका छन्। हवस् त, आजको लागि यति नै। भोलि फेरि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
डामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। डामरो furniture, PC Mittal bus stand, Sevoke Road, Siliguri. Contact number 03532545404. Damro Furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथी मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर। और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।